भाइ बहिनीहरू सबैलाई म रमेश राज भण्डारीको तर्फबाट नमस्कार छ र परीक्षा राम्रो गर्नुहुन्छ भन्ने आशा पनि छ र यहाँहरूले राम्रोसँग तयारी गर्नुभएको होला र यहाँहरूकै सहयोगको लागि भनेर आज मैले एउटा कविता कक्षा 12 को कविता लिएर आएको छु। Every morning when I wake up भन्ने एउटा कविता लिएर आएको छु र यसलाई राम्रोसँग यहाँहरूले अन्त्यसम्म हेरिदिनु भयो भने पक्कै पनि यहाँहरूले राम्रोसँग बुझ्नुहुनेछ र परीक्षामा सरसर्ती राम्रोसँग लेख्नुहुनेछ, क्लियर भएर लेख्नुहुनेछ भन्ने मेरो बुझाइ छ। र प्लिज यो कम्तीमा सबै कविता राम्रोसँग हेरिदिनु होला। र यहाँहरूले सम्झिनुपर्ने कुरा के हो भने कुनै पनि कविता लेख्दाखेरि यसको राइटर को हो अथवा पोइट को हो भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ। त्यसो भएको हुनाले यस कविताका राइटर अथवा पोइट चाहिँ डाइलन थोमस थिए र डाइलन थोमसको बारेमा बुझ्दा he was a Welsh poet and journalist भनेर यहाँहरूले बुझ्नुभयो भने असाध्यै सजिलो हुन्छ र परीक्षामा लेख्न पनि सक्नुहुन्छ यति कुरा। र यो कविताको कहाँबाट लिएको हो त, एक्सट्र्याक्ट फ्रम कहाँबाट झिकिएको हो त यो कविता भन्दा अन्डर मिल्क the मिल्कवुड भन्ने, अन्डर the मिल्कवुडबाट झिकिएको हो, यो एक्सट्र्याक्ट गरिएको हो। र यो अन्डर the मिल्कवुड भनेको के हो त भन्दा फिक्सनल वेल्स टाउन हो जहाँ कवि जन्मिनु भएको थियो। यति कुरा बुझेपछि र यो कविता, यो जुन कविता छ was included in his famous radio drama Under Milk Wood in 1954। यो कविता समावेश गरिएको थियो उनको प्रसिद्ध रेडियो ड्रामामा। यो स्टोरी टेलिङ, स्टोरी भन्ने कविता, कथा कविताहरू भन्ने स्टोरी टेलिङ चाहिँ यो 1954 मा थियो। त्यसमा भिजुअल हुने थिएन, जस्ट भन्ने मात्रै हुन्थ्यो अडियोको रूपमा हो। त्यसमा चाहिँ समावेश गरिएको थियो यो कविता अन्डर मिल्कवुड भन्नेमा। र अन्डर मिल्कवुड भनेको के हो त्यो त बुझिसक्नुभयो। र वास्तवमा यो कविता कस्तो थियो त भन्दा यो कविता एउटा छोटो कविता हो, it is a short poem भनेर बुझ्नुहोस्, तर यो प्रोफाउन्ड पोइम हो। एकदम सर्ट छ तर यो कविता एकदमै के छ त भन्नुहोला भन्दा प्रोफाउन्ड छ। अब भन्नु बुझ्नुहोला फेरि प्रोफाउन्ड भनेको के हो भन्नुभयो भने प्रोफाउन्ड भनेको के हो भन्दा डिप अन्डरस्ट्यान्डिङ छ। भन्न खोजेको यो कवितामा डिप अन्डरस्ट्यान्डिङ छ, स्ट्रङ इमोसन छ, त्यसपछि मेजर इन्फ्लुएन्स छ, फिजिकल डेप्थ छ। र यो चिजहरू भएको कारणले हामी के भन्न सक्छौँ त भन्दाखेरि यो कविता एउटा प्रोफाउन्ड छ। यो कविता छोटो छ तर एकदमै प्रोफाउन्ड छ भन्न सक्छौँ हामी। र यो चिज यहाँहरूले लेख्नुपर्ने हुन्छ। र यो कविता के हो त भन्दा तपाईँहरूले बुझ्नु पर्यो, it is a prayer poem. यो चाहिँ एउटा प्रार्थना गरेको कविता हो, किनभने it expresses deep faith in God. ईश्वरमै एकदमै विश्वास गर्ने यो कवितामा ईश्वरमै सबै कुरा विश्वास गर्ने, एभ्रिथिङ is God भन्ने हो। And ask for divine blessings. र प्रेयर गरेको के त भन्दा ईश्वरसँग कि सबैलाई एउटा ईश्वरीय चाहिँ आशीर्वाद दिनुहोला भन्ने बारेमा यो कविता छ भन्ने कुरा यहाँहरूले बुझ्नु पर्यो। त्यसैले यो कवितालाई हामी प्रेयर पोइम पनि भन्न सक्छौँ। त्यसपछि यो कविताको उद्देश्य, यो जुन भाव के हो त, थेम अफ the poem भन्दा यसलाई तपाईँले अलिकति पोइन्टिङ बनाएर चाहिँ सिक्नुभयो भने अथवा बुझ्नुभयो भने यो असाध्यै राम्रो हुन्छ। त्यसो भएको हुनाले यहाँहरूलाई म पोइन्टिङको रूपमा यो कविता सिकाउनलाई चाहिँ थेम मैले चाहिँ यहाँहरूलाई चाहिँ भन्न गइरहेको छु, सिकाउन गइरहेको छु, कन्सेप्ट दिन गइरहेको छु। फेथ एन्ड डिभोसन पहिलो चिज यो छ। यो कवितामा फेथ एन्ड डिभोसन छ। The poem expresses deep faith in God as the supreme power. एकदमै सुप्रिम पावर, ईश्वरसँग एउटा चाहिँ अलौकिक शक्ति छ भन्ने कुराको बुझाइ छ। र त्यसो भएको हुनाले यसमा चाहिँ ईश्वर नै सबै चिज हो भनेर एकदमै विश्वास ईश्वरमै विश्वास गरिएको एउटा कविता हो। यसको भाव चाहिँ एउटा यो हो भनेर बुझ्नु पर्यो। अर्को के बुझ्नु होला भन्दा ग्रेटिच्युड टु गड, कि ईश्वर एकदम थ्याङ्कफुल हो। The poet is thankful for God's presence and blessing. वास्तवमा सबै कुराहरू ईश्वर नै हो। त्यसैले कविले ईश्वरलाई धन्यवाद दिन्छन्। के को भन्दा ईश्वरको उपस्थित छ, ईश्वरको आशीर्वादको लागि कविले धन्यवाद दिन्छन् भन्ने अर्को यसको चाहिँ थेम छ। र अर्को के छ भन्नु होला भन्दा God is the creator and protector. ईश्वर भनेको के हो त भन्दा क्रिएटर पनि हो, प्रोटेक्टर पनि हो, सृजनाकर्ता पनि हो, त्यसपछि सबैलाई सुरक्षा दिने कर्ता पनि हो अथवा सुरक्षा दिने पनि हो। त्यसो भएको हुनाले God is the creator and protector भनेर बुझ्नुपर्छ। र यसलाई यति व्याख्या गर्दा it highlights that God watches over all living beings. ईश्वरले त सबै कुरालाई चाहिँ हेरिरहेको हुन्छ नि त, कसले के गरेको छ पृथ्वीमा अथवा चाहिँ संसारमा भन्ने कुरा, यो ब्रह्माण्डमा कसले के गरेको छ भन्ने कुरा कसैलाई थाहा नभए ईश्वरलाई त थाहा हुन्छ। त्यसैले सबै कुराहरूलाई चाहिँ ईश्वरले वाच गरिरहेको हुन्छ भन्ने कुरा पनि यो कविताको भाव हो। त्यस्तै गरिकन prayer for kindness and happiness ल हेर्नुहोस्। र वास्तवमा प्रेयर किन गरिन्छ त भन्दा दयाको लागि गरिन्छ, खुसियालीको लागि गरिन्छ। The poet prays for the well being of ordinary people. त्यसैले कविले के भन्छन् भने यो अन्डर मिल्कमा बस्ने जति पनि अर्डिनेरी पिपुलहरू छन् यिनीहरूमाथि दया गर्नुहोला, यिनीहरूलाई खुसी बनाउनुहोला प्रभु भनेर उनले प्रार्थना गरेका छन्। त्यस्तै गरेर इटर्नल नेचर अफ गड, ईश्वरको एकदम भित्री आफ्नै खालको चाहिँ नेचर हुन्छ। ह्युमन लाइफ is temporary छ, जीवन मानवको जीवन एकदम टेम्पोररी छ, अस्थायी छ, तर गड्स एक्जिस्टेन्स, तर ईश्वरको अस्तित्व and love are ever lasting, कहिले अन्त्य हुँदैन, अमर छ एन्ड अनचेन्जिङ, र कहिल्यै परिवर्तन हुँदैन भनेर यति कुराहरू यहाँहरूले थेममा लेख्नुभयो यसरी भने यो एकदमै तपाईँहरूको लागि तपाईँहरूको परीक्षा असाध्यै राम्रो हुन्छ। त्यसो भएको हुनाले यसरी पोइन्टिङलाई तपाईँहरूले लेख्ने बानी गर्नुहोला। र यसको चाहिँ अब समरी पनि बुझ्नुभयो भने अझ सजिलो हुन्छ, किनभने थेमहरू सबै कुराहरू समरीमा आएको हुन्छ। त्यसो भएको हुनाले समरी पनि यहाँहरूले बुझ्नुहोला। त समरीमा मैले अलिकति कुराहरू यहाँहरूलाई सिकाउनु छ। ल हेर्नुहोस् त, एकपटक स्क्रिनमा पनि हेर्नुहोस्, म भन्दै गइरहेको छु। Every morning I wake up भन्ने चाहिँ जुन समरी छ, is a poem, जुन यो कविताको समरी छ, is a poem by Dylan थोमसले लेखेको बुझिहाल्नुभयो, and taken from Under Milk वुडबाट लिएको हो यो, किनभने समरीमा यो कुरा आइहाल्छ। In this poem the poet prays to God, सबै कविले चाहिँ ईश्वरलाई नै प्रार्थना गर्छन्, टु बी काइन्ड, दयालु हुनको लागि, टु अर्डिनेरी पिपुलहरूलाई living under the Milkwood, मिल्कवुडमा जति बस्ने मान्छेहरू छन् ती सबैको लागि दया गरिदिनु होला भनेर चाहिँ ईश्वरसँग कविले प्रार्थना गर्छन्। The speaker also prays for the happiness of all living creature. जति पनि लिभिङ क्रिएचरहरू छन् सबैको खुसियालीको लागि पनि कविले प्रार्थना गर्छन्। Many people consider this poem a prayer. त्यसो भएको हुनाले सबैले के कुरामा कन्सिडर गर्छन् भने यो कविता चाहिँ एउटा प्रेयर, प्रार्थना भएको कविता हो भनेर बुझ्नु पर्यो। यो कुरा चाहिँ यहाँहरूले समरीमा लेख्नु पर्यो। The poem expresses that nothing compares to God. र यो कविताले के पनि भन्छ भने ईश्वरसँग केही कुरा पनि तुलना गर्न सकिँदैन। God is great and the only creator of the universe. यो ब्रह्माण्डको सृष्टिकर्ता नै को हो त भन्दा ईश्वर हो। त्यसैले ईश्वर महान हो, ईश्वर ठुलो हो, यो कुरा चाहिँ यहाँहरूले लेख्नुपर्ने हुन्छ। Though we cannot see God, हामीले यद्यपि ईश्वरलाई देख्न सक्दैनौँ, किनभने because he is not physically present at earth, किनभने उहाँ पृथ्वीमा देखिनु हुँदैन, हाम्रो जस्तै फिजिकलको रूपमा उहाँ देखिनु हुँदैन। He can see us, तर उहाँले हामीलाई देख्नु चाहिँ हुन्छ। एन्ड क्रिएट एभ्रिथिङ, र प्रत्येक चिजको ईश्वरले सृजना गर्नुभएको छ। While human life is temporary, तर मानवको जीवन कस्तो छ भन्दा अस्थायी छ मान्छेको जीवन, कतिखेर के हुन्छ कसैलाई थाहा छैन। गड is eternal, तर ईश्वर त एकदम अमरत्व छ नि त भित्रैबाट। And his blessings give meaning to our lives. र उहाँको आशीर्वादले नै बल्ल हाम्रो जीवनको अर्थ राख्छ, अर्थ दिन्छ भनेर यहाँहरूले समरीमा यसरी चाहिँ व्याख्या गर्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यसो भएको हुनाले यहाँहरूले यो कवितालाई यसरी बुझिदिनु भयो र यही अनुसार लेखिदिनु भयो भने पक्कै पनि तपाईँहरूले राम्रो नम्बर ल्याउन सक्नुहुन्छ। र यो कविता पनि यहाँहरूले चाहिँ एकदम कन्सेप्ट पनि क्लियर भयो होला भन्ने मैले आशा गरेको छु, किनभने मेरो उद्देश्य नै यहाँहरूलाई बुझाउने हो र सकेसम्म यहाँहरूले काहीँ पनि समस्या नभइकन कक्षा 12 को परीक्षा राम्रो गर्नुहुनेछ भन्ने आशाको लागि एउटा सहयोगको भावना लिएर यहाँहरूको लागि मैले यो भिडियो बनाउँदै यहाँहरूलाई चाहिँ मैले पठाइरहेको छु। र यदि तपाईँहरूलाई यस्तै खालका अन्य भिडियोहरू चाहिएको छ भने प्लिज म रमेश राज भण्डारी चाहिँ यहाँ उपस्थित भएर यहाँहरूको भिडियोहरूमा मार्फत मैले लागेका कुराहरू, कोर्समा भएका कुराहरूलाई मैले चाहिँ आफूले सके जति सहयोग गरेको छु। Thank you for watching this video. यहाँहरूले चाहिँ यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। Have a good day. र यदि तपाईँहरूलाई यस्तै खालको मनपर्छ भने लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, किनभने मेरो इन्सपायरको लागि पनि यहाँहरूले कमेन्ट गरिदिनु होला। सेयर सकेसम्म यहाँहरूलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि यो भिडियोलाई हेर्न सकुन् र सब्सक्राइब गरिदिनु होला प्लिज। यति कुरा चाहिँ सपोर्ट गरिदिनु होला भन्दै म आजको यस क्लासबाट बिदा हुन्छु र म अर्कोचोटि फेरि नयाँ टपिक लिएर यहाँहरूसँग उपस्थित हुनेछु। आजलाई यति नै। हस्त, नमस्कार।